तो आप सबको पता है कि नेपाल में ऑयल के ड्रिलिंग का काम जारी था और नेपाल के अंदर चाइनीज़ इंजीनियर्स आए हुए थे। उनका कहना था कि नेपाल में ऑयल के ड्रिलिंग का काम कंप्लीट हो चुका है, ऑयल निकल चुका है। आइए देखते हैं कि अब नेपाली मीडिया इसके बारे में क्या बात करती है कि कब तक ये ऑयल नेपाली मार्केट्स में आ सकता है और नेपाल इससे कब तक पैसा कमा सकता है। रिपोर्ट देख के आपके साथ बात करेंगे इसके बारे में।
दैलेखको जमिन मुनिबाट निकालिएको पेट्रोलियम पदार्थको यति बेला चीनमा परीक्षण भइरहेको छ। दैलेखको भैरवी गाउँपालिका 1 स्थित जलजलेमा 4002 मिटर गहिराईसम्म उत्खनन गरी पेट्रोलियम पदार्थको नमुना स्याम्पल निकालिएसँगै नेपालमा पेट्रोलियम पदार्थ भएको औपचारिक पुष्टि भइसकेको छ। करिब 3 साता अघि दैलेखमा निकालिएको पेट्रोलियम पदार्थको स्याम्पल परीक्षणका लागि चीन लगिएको थियो। चीनमा चिनिया प्राविधिकहरूले गरिरहेको पेट्रोलियम पदार्थको परीक्षणको हालसम्मको नतिजा सकारात्मक आएको चिनिया प्राविधिकहरूले बताएका छन्। चिनिया संचार माध्यमहरूले समेत नेपालको दैलेखको भैरवी गाउँपालिकामा पेट्रोलियम पदार्थको भण्डार पत्ता लगाएको समाचार प्रकाशन प्रसारण गरेका छन् भने नेपालको लागि यो ऐतिहासिक सफलता भएको उल्लेख गरेका छन्। अहिलेसम्मको परीक्षणमा सकारात्मक नतिजा देखाएको समेत चिनिया प्राविधिकहरूलाई उद्धृत गर्दै चिनिया संचार माध्यमहरूले समाचार प्रकाशन गरेका छन्। पेट्रोलियम पदार्थ अन्वेषणका लागि ड्रिलिङ कार्य सम्पन्न भएपछि चिनिया प्राविधिक टोलीले प्राप्त नमुना परीक्षणका लागि आफ्नै देश चीन लगेको हो। चीन लगेको स्याम्पल यति बेला परीक्षण भइरहेको छ। परीक्षण भइरहेको नतिजामा हालसम्म सकारात्मक नतिजा आएपछि नेपालको लागि यो एउटा खुसीको खबर समेत बनेको छ। यसअघि पेट्रोलियम पदार्थ नेपालमा भएको पुष्टि भइसकेको छ। त्यसलाई व्यावसायिक रूपमा उत्पादन गर्न सकिन्छ या सकिँदैन भन्ने विषयमा यति बेला चीनमा परीक्षणको काम भइरहेको छ। नेपालमा पेट्रोलियम पदार्थ अन्वेषण, त्यसमा पनि अझ दैलेखलाई नै किन प्राथमिकतामा दियो भन्ने विषयमा समेत चिनिया प्राविधिकहरूले आफ्नो धारणा समेत राखेका छन्। दैलेखको जलजले पञ्चकोशी क्षेत्रमा सयौं वर्षदेखि निरन्तर बलिरहेको ज्वाला अर्थात मिथेन ग्यास रहेको प्रमाणित भइसकिएको थियो। भौगर्भिक हिसाबले नेपालका अन्य क्षेत्रमा पनि पेट्रोलियम पदार्थको ठूलो सम्भावना कायमै रहेको छ। नेपालमा पेट्रोलियम पदार्थको अन्वेषण परियोजना 2041 सालमा सुरु भयो। त्योभन्दा अघि पेट्रोलियम ऐन 2040 नेपालमा आयो। खानी तथा भूगर्भ विभागले पेट्रोलियम अन्वेषण कार्यलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। पेट्रोलियम पदार्थका अन्वेषणका लागि प्रमुख लक्षित क्षेत्र भनेको चुरे तराई हो, जसबाट नेपालले 10वटा ब्लकमा विभाजन गरेर अन्तर्राष्ट्रिय तेल कम्पनीलाई लाइसेन्स दिएर अन्वेषणको काम पहिला सुरु गरेको थियो। दैलेखको चाहिँ सरकारकै स्तरबाट G2G अर्थात् सरकारदेखि सरकार सम्झौता अनुसार चिनिया सरकारसँग नेपाल सरकारले सन् 2019 देखि यो कार्यको सुरु गरेको हो। यसअघि नेपालमा पेट्रोलियम अन्वेषणसँग सम्बन्धित थुप्रै काम भएका छन्। विश्व बैंकको सहयोगमा पेट्रो क्यानाडा, फ्रान्सको CGG भन्ने कम्पनीले नेपालमा विभिन्न काम गरेका छन्। टेक्सनर रिसोर्सेस भन्ने केयर इनर्जी, ABG, BB champion लगायतका कम्पनीले नेपालमा सम्झौता गरी अन्वेषणको काम अगाडि बढाएका थिए, तर सम्झौता समय सीमा भित्र काम सम्पन्न नगरेको हुनाले सम्झौता समाप्त भएको थियो। पेट्रोलियम अन्वेषण परियोजनाले प्रवर्धनसँग सम्बन्धित र कुनै पेट्रोलियम कम्पनी आएमा त्यसलाई सहजीकरण गर्ने कार्य गर्दछ। सरकारले त्यसरी बजेटको व्यवस्था पनि गरेको थिएन यसअघि, तर विभिन्न ठाउँमा सम्भाव्यता अध्ययन पनि गर्दै आएको थियो। दैलेखमा तेल र ग्यास सतहमा आइसकेको छ। तराई नेपालको तराई र चुरे क्षेत्रमा सबैभन्दा सम्भाव्य क्षेत्र हो। हामीले विस्तृत रूपमा अध्ययन नगरेर मात्रै हो, खानी विभागका एक अधिकारीले भने। अहिले पनि प्रारम्भिक रूपमा गरेका विभिन्न चरणका कामले तथ्याङ्कगत रूपमा हेर्दा अन्य क्षेत्रमा पनि नेपालमा पेट्रोलियम पदार्थ छ भन्ने प्रमाणित हुन्छ। नेपालको पूर्वी जिल्ला सहित पाल्पा, दाङ लगायतका जिल्लामा सम्भाव्यता छ। मुस्ताङ त ग्यास नै निस्किरहेको क्षेत्र हो। भौगोलिक हिसाबले पनि पेट्रोलियम अन्वेषण अनुकूल हो। पेट्रोलियमका लागि हिमालय क्षेत्र र चुरे भन्दा तलको क्षेत्रलाई प्राविधिक रूपमा फोरल्यान्ड बेसिन भन्छ। फोरल्यान्ड बेसिनमा अध्ययनका क्रममा संसारभरि नै पेट्रोलियम पदार्थ भेटिएको छ। छिमेकी देश भारतको आसाममा पनि आसाम बेसिन भनेर 50औं वर्षदेखि अन्वेषण भइरहेको छ। त्यसैगरी पाकिस्तानमा पनि पोतवार बेसिन भनिन्छ। नेपालको तराई जस्तै भूभागमा पेट्रोलियम पदार्थ पाइएको हुनाले नेपालमा पनि विस्तृत रूपमा जाने हो भने निकै ठूलो सम्भावना छ। पेट्रोलको अन्वेषणपछि उत्पादन गर्न स्रोत सुनिश्चित हुनुपर्छ। आर्थिक हिसाबले स्थिर छ भन्ने भइसकेपछि बल्ल उत्पादनमा जोड दिइनुपर्छ। अहिले संसारमा प्रविधि र दक्ष जनशक्तिको समस्या छैन। सरकार आफैले पनि राष्ट्रिय स्तरको कुनै कम्पनी बनाएर सुरु गर्न सक्छ, नभए अन्य निजी क्षेत्रलाई संलग्न गराएर भएको अध्ययनलाई प्रयोग र उत्पादन गर्न मिल्छ। त्यसका लागि प्रशोधन उद्योग राख्नुपर्ने हुन्छ। त्यसपछि मात्र प्रयोग गर्नको लागि र उत्पादन गर्नको लागि सहज हुन्छ।
भौगोलिक हिसाबले पेट्रोलियम पदार्थ अन्वेषण एउटा कठिनाई काम हो, यो चुनौतीपूर्ण काम पनि हो। दैलेखको पेट्रोलियम अन्वेषण क्षेत्र भौगोलिक हिसाबले विकट क्षेत्र हो। पहिलो कुरा त त्यस ठाउँमा सडक बाहेक अन्य विकल्प नै छैन। राष्ट्रिय राजमार्गकै रूपमा कर्णाली राजमार्ग बनेको भए पनि ठूलो मेसिन बोकेका गाडीका लागि कतिपय ठाउँमा मोड नै नपुग्ने, चौडाइ नपुग्ने हुँदा समस्या भयो। सडक बनाउन 1.5 वर्ष जति लाग्यो। मोड मिलाए पनि सडकको अवस्थाले अन्वेषणको काम बोकेको ट्रक पल्टिएको थियो। त्यही पनि एउटा निरन्तरताको प्रयासले अहिलेसम्मको काममा सफलता पाइएको हो। नेपाल र चिनिया पक्षबीच काम गराइमा पनि धेरै फरक र अन्तर रहेको नेपाल र चिनिया प्राविधिकहरू स्वीकार्छन्। चीनमा एकजनाले परियोजना अगाडि बढाउन आदेश दिएर आइसकेपछि जे गर्ने हो त्यही निर्णय हुन्छ। तर नेपालमा भने प्रशासनिक हिसाबले विभिन्न चरण पार गर्नुपर्छ। जस्तो सडक बनाउन पर्यो भने त्यसका लागि हामी आफै केही गर्न सक्दैनौँ। सडक बनाउन मन्त्रालयले बजेटको व्यवस्था गर्ने भए पनि प्रदेश अन्तर्गतको प्रदेश विभाग, स्थानीय सडक हो भने पालिकासँग समन्वय गर्नुपर्ने हुन्छ। प्रशासनिक कामका लागि प्रक्रियागत रूपमा विषय लामो छ। यसले गर्दा चिनिया पक्षले जुन समय तालिकामा काम गर्ने भनेर तयारी गरेको थियो त्यो समयमा काम गर्न सकेनौँ। त्यसले गर्दा सम्झौताको समय नै सकेर पुनः थप्नुपर्ने अवस्था समेत आएको थियो। नेपालमा पेट्रोलियम पदार्थ उत्खननको लागि कानूनी समस्या समेत रहेको विज्ञहरूको भनाइ छ। समयअनुसार कानून परिमार्जन गर्नुपर्छ। यही पेट्रोलियम ऐन पनि, नेपालको पेट्रोलियम ऐन पनि पुरानो रहेको बताइएको छ। नयाँ ऐन नै ड्राफ्ट गरेर मन्त्रालय पुगिसकेको अवस्था छ। तर अर्थ मन्त्रालयको सहमति आएपछि कानून मन्त्रालयमा पठाएर मन्त्री परिषदमा लगेपछि बल्ल संसदबाट पास हुन्छ। अब यो समसामयिक बनाउन पनि आवश्यक रहेको विज्ञहरूको सुझाव छ। देश संघीय संरचनामा गएको हुँदा कानून पुरानो भएको विज्ञको भनाइ छ। अर्को कुरा, हाम्रो स्रोत सुरुमा हामी आफैले प्रयोग गर्ने हो। आत्मनिर्भर हुन सकियो र पछि बाहिर लैजान सकिन्छ भने बाहिर पठाउने हो। त्यसले विदेशी मुद्रा पनि आउँछ। अहिले पेट्रोलियम पदार्थको आपूर्तिमा विदेशी मुद्रा खर्च भएको छ। पेट्रोलियम पदार्थमा हामी आफैले कम्तीमा 40 वर्षसम्म माग धान्न सक्यौं भने पनि नेपालको अर्थतन्त्रमा ठूलो योगदान पुग्ने खानी तथा भूगर्भ विभागका विज्ञहरूको भनाइ छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नु।
आप सबको पता है कि नेपाल में ऑयल के ड्रिलिंग का काम कंप्लीट हो चुका है और चाइनीज इंजीनियर्स भी ये कह रहे हैं कि यहाँ पे ऑयल है। लेकिन आप लोगों के साथ ये भी बता दूं कि नेपाल में ऑयल के साथ कई सारी दूसरी चीज़ें भी है, जिसमें ऑयल के साथ गैस भी है। चाइनीज इंजीनियर्स ने ये ऑफिशियली तरीके से कंफर्म कर दिया कि यहाँ पे गैस मौजूद है। तो अब यहाँ पे ये देखना है कि नेपाल कब तक इस ऑयल को एक्सपोर्ट कर पाएगा, कब तक इसको निकाल पाएगा और कब तक नेपाल इसको सारी चीज़ों को कर पाएगा। तो अगर आज की वीडियो आप लोगों को समझ आई और आप लोगों को पता चला है कि किस तरीके से नेपाल की ज़मीन में ऑयल है, जिसकी ज़मीन की मिट्टी की टेस्टिंग चाइना में की गई और जहां पे बताया गया कि यहाँ पे गैस भी मौजूद है।